हिँड्ने तयारी भइरहेको छ यहाँ हैन। माछा पुछेर चाहिँ अहिले मात्रै मजादेखि उता माछा बोर्ड लेखिएको रहेछ हैन। चाहिँ हामी बागलुङ जिल्ला बेनीमा बस्नु पर्ने भयो। Hotel Taj Mahal lodge and restaurant, Galeshwar महादेवको मन्दिर भएको ठाउँहरू यो। Heartily welcome to this पाछाइनामा हिलो देव श्री गलेश्वर महादेव।
है। यता यो
ल तुम्बा लेक भन्ने चाहिँ खासमा यहाँनिर छ। अब यो चाहिँ लेक हो,
कागबेनी आयो होइन।
निलगिरी आएको छौँ होइन, बार होइन। यहाँ दुईजना ब्रेकफास्ट चाहिँ यस्तो आएको छ, चना, ब्रेड, अन्डा, चिया है। ब्रेकफास्ट गर्दैछौँ अहिले हामी। अब सक्न आँट्यो, अब चाहिँ यहाँबाट हिँड्न लागेका छौँ। यो चाहिँ हाम्रो होटल, हामी बसेको होटल, यहाँ बसेका थियौँ होइन। अब चाहिँ हामी 6:30 बजे लगभग हामी उठिसक्यौँ होइन। अहिले चाहिँ 7:15 बजेको छ। अब चाहिँ हामी नास्ता तयार पूर्ण रूपले भएर तल झरिसकेका छौँ। अब चाहिँ खानासाना खान्छौँ हामी, अनि खाना खाएर चाहिँ अब चाहिँ हामी यहाँबाट लाग्छौँ। खाना भन्नाले अब लाइट नास्ता गर्छौँ हामी होइन, हल्का अन्डा, ब्रेड अनि चना चिउरा त्यस्तै त्यो गरेर लाग्छौँ। यहाँबाट चाहिँ यो यहाँबाट पर चाहिँ नि यो एरिया होइन, यहाँबाट यस्तो गयो भने यता चाहिँ लेक साइड यता छ होइन। यहाँभित्र छौँ हामी होटलमा। अब हल्का नास्ता सास्ता चियापानी गरेर अनि हामी हिँड्छौँ। अब यो चाहिँ अब एकदम तयारी भयो, हिँड्ने तयारी भइरहेको छ यहाँ होइन। जाडो चाहिँ निकै जाडो छ यहाँ। अब मुक्तिनाथ पुग्दाखेरि कस्तो हुने हो झन् होइन, कतिको जाडो हुने हो। जाडो चाहिँ अब यति यहाँ चाहिँ ठिक ठिकै छ। माथि चाहिँ एकदमै जाडो छ, हिउँ परेको छ भन्ने कुरा सुने हो होइन। हेरौँ कस्तो छ। अब चाहिँ हामी रेडी छौँ है, अनि यहाँ रेडी है। अब चाहिँ हामी रेडी होइन। ल ल गेट ए भयो।
अप्ठ्यारो यो।
ल यो दिनु मलाई, यसलाई नि यो सिटमा झुन्डाइदिनु न। यसको चाहिँ ल
दाइ कतातिर आज पहिला यसो हामीलाई हाम्रो रुट भनिदिनु न। हजुर, हाम्रो रुट पोखराबाट अब हामी
कहाँ कहाँ हुँदै जान्छौँ?
उता बागलुङ कालिका हुँदै जान्छौँ।
बागलुङ काली।
बागलुङ, कालिका, अनि नेक्स्ट
नेक्स्ट तातो पानी, रातो पानी, अब हरेक खाने
मार्फा,
मार्फा,
रूपसे झरना, अनि अरू के के हो?
सबै।
बसाइ कागबेनी हुन्छ होइन आज।
हजुर।
ल त्यो बाटोमा भएको चाहिँ सबै भ्याउँदै जाउँ है, कहाँ कहाँ के के हो होइन।
ए त्यो चिन्तै नगर्नु भयो।
ल भाइको जिम्मा अब लाग्यो। अब पोखराबाट हामी निस्क्यौँ है। अब चाहिँ आजको बास हाम्रो भनेको चाहिँ कागबेनीमा हुन्छ अरे, तर अब बिचबिचमा हाम्रो धेरै स्पट्सहरू चाहिँ हन्ट गर्दै जान्छौँ हामी। के के छ भन्ने कुरा चाहिँ अब हाम्रो गुरुजीले हामीलाई देखाउँदै लानुहुन्छ, हेर्दै जानेछौँ। होप हामी इन्जोय गर्नेछौँ सबै हाम्रो टिम मेम्बरहरूले। पछाडिकोलाई चाहिँ पछाडि स्विच गर्नु पर्यो। ब्रो पोखरा हजुर। अहिले चाहिँ ठ्याक्कै हामी यो पोखराबाट निस्किँदै गर्दाखेरि यहाँ चाहिँ हामी अड्क्यौँ, किनभने यहाँ प्रहरीले अगाडिको गाडीलाई यहाँ रोकिराखेको छ होइन, अनि चेकिङ भइराखेको छ। अब थाहा छैन हामीलाई चाहिँ के भन्ने हो, तर उसलाई चाहिँ अहिले त्यहाँ चिट काटिदिएको जस्तो देखेका छौँ हामीले होइन। त्यो भएर हामीलाई चाहिँ अब के भन्छ थाहा छैन। पनि ट्राफिक भायोलेसनको यहाँ चिट काटेको छ अहिले चाहिँ। अनि यो चाहिँ अब उहाँहरूको के के रुल रेगुलेसन थाहा भएन होइन, तर अब हामीलाई सोधेको थियो त उसले के अरे कसरी आउनुभएको, के हो को भनेर, अनि हामीले चाहिँ घुम्न आएको हो भनेर, अनि उसले ट्राभलबाट हो भने मैले होइन साथीकोबाट हो, पैसा तिर्नु भएको होला नि भने, पैसा तिरेको छैन, अब लिन्छ लिँदैन त्यो चाहिँ अरू उसको पाटो, तर हामीले दिएको छैन साथीको थ्रोबाट भनेर भनेको थियो। उसले हामीलाई के चिट काट्ने नै भएपछि हामीलाई सोध्नुको के रह्यो त नि?
यस्तो हो। मैले चाहिँ अब आफ्नै दाजुभाइहरू हो घुम्न आएको भन्ने हिसाबको कुरा अरे, आफ्नो दाजुभाइ हो घुम्न आएको भन्ने हिसाबको कुरा अरे। अब यिनीहरूले मान्दैन कि यो छोराहरू।
होइन, उनीहरूलाई अब थाहा छ नि, जति ढाँटे पनि त थाहै छ उनीहरूलाई होइन, त्यो भएर ऊ गरिहाल्छ क्या यिनीहरूले।
के चोक पो लेखेको छ हौ। यहाँ पनि देखाएको नि। यो चाहिँ मोदी खोला, यो कहाँबाट मोदी आयो फेरि नेपालमा? मोदी खोलाको पुल रहेछ।
सिट देखाए।
हामी त फेरि काली भन्छ कि आयो पर्वतबाट बागलुङ लाग्यो। अब पर्वतको कुसमा बागलुङको यही बागलुङ नै भयो होइन। अनि म्याग्दीको बेनी बजार। अहिले चाहिँ अब कालिका भगवती मन्दिरको प्रवेशद्वारमा छौँ। यो चाहिँ बागलुङको कालिका भगवती मन्दिर हो। यो इन्ट्रान्समा है जाउँ। कालिका भगवती मन्दिर यहाँ बागलुङको, यहाँ देख्न सक्नुहुन्छ। यसको प्रवेशद्वारमा छौँ अहिले हामी होइन। अनि अब चाहिँ हामी यहाँबाट भित्र जान्छौँ। यो चाहिँ अब यो मुक्तिनाथ आउँदाखेरि पहिलो स्पट हो, यो पहिलो ठाउँ जहाँ हामी हाम्रो यात्राको चाहिँ नि यो सुरुवात हुन्छ होइन। अब चाहिँ हामीले यहाँबाट चाहिँ नि जे जे चिजहरू भ्रमण गर्नुपर्ने,
फुलसुल लिएर जाने होइन होला नि, हामी त त्यतिकै जाने।
दर्शन गर्नुपर्ने त्यो सबै अब चाहिँ हामी यहाँबाट भ्याउँदै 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 जान्छौँ होइन। यहाँबाट कालिका भगवती मन्दिर पाल्नुहुने सम्पूर्ण भक्त दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर यसरी चाहिँ नि एउटा यहाँ बोर्ड लेखिएको रहेछ होइन। यहाँनिर अहिले चाहिँ हामी बागलुङ जिल्ला यहाँ आइपुग्दाखेरि चाहिँ ठ्याक्कै यो धेरैवटा जिल्लाहरू कटेर यहाँ आइपुगेको छ होइन। त्यसमा पनि यहाँ नियर बाई जिल्लाहरू भनेको चाहिँ हामी कास्की कटेर आयौँ, पर्वत जिल्ला कटेर आयौँ होइन। अनि त्योभन्दा अगाडि उता हामीले तनहुँ जिल्ला कटेर आयौँ। अब यहाँ हामी बागलुङ जिल्ला आइपुगेका छौँ। बागलुङबाट अब हामी उता म्याग्दी जिल्ला कटेर जान्छौँ, म्याग्दीको बेनी बजार। जे होस् जोमसोम आउँदाखेरि अथवा यो मुस्ताङ आउँदाखेरि धेरै जिल्लाहरू कटेर आइन्छ। हुन त त्यसरी नै एउटा मुस्ताङ पनि जिल्ला हो होइन। मुस्ताङसँगै जोडिएको अर्को मनाङ जिल्ला छ, जुन चाहिँ हामी यता के अरे लमजुङ हुँदै जानुपर्छ, लमजुङको बेसी सहर हुँदै जानुपर्छ। यो चाहिँ अहिले हामी बागलुङमा छौँ। बागलुङ पनि यो मेरो चाहिँ पहिलो भ्रमण हो, यो बागलुङ पहिलोचोटि आएको हो म होइन। एकदमै राम्रो छ दृश्य यहाँको। यो कालिका मन्दिर चाहिँ यसरी पूर्ण रूप यो जङ्गलभित्र रहेछ होइन। यस्तोमा जङ्गलको भित्रपट्टि यस्तो छ, चाहिँ पुरै रुखहरूले घेरिएकोमा यस्तो झ्याप्पै रुखहरू भएको चाहिँ रहेछ यो होइन।
ला मेरोमा त एक खोमा पर दुई खोमा।
यो चाहिँ यस्तो खालको छ, झ्याम्मै पुरै रुखहरू यसरी चाहिँ नि जोडिएको, टुप्पा चाहिँ सबै जोडिएको रहेछ होइन। अनि फेद चाहिँ ओपन छ। यस्तो खालको चाहिँ नि यो जङ्गल रहेछ मजाको। यो के को रुख हो, यो सालको रुख हो कि जस्तो लाग्छ होइन। यस मजाको रहेछ। केही अगाडि जाँदै हुनुहुन्छ। फर्स्टमा उता चाहिँ नि विक्रम, यहाँ सेकेन्डमा हाम्रो सुरेन सालो, त्यस पछाडि चाहिँ अरू टिम मेम्बरहरू चाहिँ पर कहाँ हराइराखेका छन् होइन, आउँदैछन्। यो चाहिँ एकदम नौलो लाग्यो, राम्रो यो के अरे जङ्गल होइन, एउटा मजाको झ्याप्पै। तर यहाँ त मस्त घाम लागेको बेला आउने हो भने पनि इन्जोय गरिने ठाउँ रहेछ, शीतल हुने ठाउँ रहेछ यो है। अनि यस्तो छ यो रुखहरूलाई चाहिँ एकदम मजाले उ गरेर छ होइन, पेन्ट गरेर गरेको। ओके, अब हामी फर्स्टमा कता जानुपर्ने हो त?
कता हो कता हो?
यताबाट मान्छे आइराखेका पनि छन्, गइराखेका पनि छन्।
यता चाहिँ होला।
अनि यो चाहिँ के हो त खासमा? यतापट्टि जाने, अर्कोपट्टि पनि छ, यतापट्टि पनि है बाटो, अनि यतापट्टि पनि छ। Let's go, जाउँ न, जता भए पनि के फरक परेर। दर्शन त हो। यो चाहिँ कालिका भगवती मन्दिरको भित्र, यो चाहिँ मेन मन्दिर हो। हामी चाहिँ यसको आसपासमा बाहिरबाट दर्शन गर्छौँ, किनभने एकदमै चिसो लागेको छ। चिसो भएको कारणले गर्दाखेरि हामी भित्र जाँदैनौँ। यहाँबाटै हामी दर्शन गरेर फर्किन्छौँ। खोइ त हाम्रो अरू टिम मेम्बरहरू कहाँ हो?
टिम मेम्बर अलिक पछि छ।
कहाँ? खै खै आउँदैछन्? आउँदैछन् हौ पर। अहिले चाहिँ हामी बागलुङमा छौँ। यो गण्डकी गोल्डन ब्रिज है, यहाँबाट यता जाने क्रममा छौँ हामी। यो ब्रिज हेर्ने उसमा यहाँबाट हामी भित्र जाँदैछौँ है।
पर्दैन है, गएर आइदिउँ त। पारी पुगेर आउँदा त टाइम लाग्छ, धेरै टाइम लाग्छ पुगेर आउनु।
है आधी गरौँ न, आधी गएपछि त भइगयो त। आधी भएपछि हामीलाई चाहिने आवश्यक ऊ भइहाल्यो होइन।
कसरी तान्यो हौ गाडी।
यहाँबाट हो यसरी, यस एकछिन है।
आउँदैछन्।
पनि आएको छैन, जाउँ अलिक पर छ, अलिक पर गएर
खोइ त अनि आएन नि त, किन नआएको हो?
नआउने अरे। हामी अघि यताबाट आएको छैन, पारीबाट को त्यो बाटो
अँ हो,
लामो रहेछ नि त पुल त।
खोइ त भेनामा, ए भेना पनि हाइटबाट चलाउनु हुन्छ नि त।
अँ भेना पनि हो, टाढो रहेछ नि त यार, कहिले पुगिँदैन त।
टाढो छ नि
अघि हामी यताबाट आइएछौँ
यो, यता पुल काटेर यसरी आएर यसरी गएको हो नि, यो बाटो होइन होइन।
हो र, यो बाटो होइन। ए ओ यहाँ मास्टर छ अनि आउँ। ल पुलको दामी होइन, अनि स्टप नगरी यहाँबाट टक्कै हिमालय ऊ कुन हिमाल हो त्यो? जाउँ होइन, ल छैन घडी कति भयो, घडी छैन। ल ल
कस्तो मजाको देखिँदो छ हौ यार।
20 22
त्यो हाइटमा पहिलोचोटि हिँडेको नि म पनि,
24। अँ यति हाइटमा त हिँडेको थिएन,
हिँडेको थिएन नि
फर्स्ट टाइम।
हाइटसँग। अस्ति नै डराउनु डर लाग्छ त भन्दै
मलाई पनि डर त लाग्छ, तर यस्तो पुलमा चाहिँ यो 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 यस्तो यो डम बन्द छ कि त्यो डर लाग्दैन। त्यो सिसामा चाहिँ डर लाग्छ मलाई पनि, तल छ्याङ्गै देख्यो भने चाहिँ डर लाग्छ। यो त देखिँदैन नि त, त्यो भएर डर नलागेको।
देखिँदैन।
यहाँ चाहिँ मुनि छ्याङ्गै देखिन्छ सिसामा त, अनि
त्यो नवीन पनि हो यहाँसम्म त आयो जस्तो छ, ऊ पर
डराउँदो रहेछ। खोइ उयो उभिने नवीन हो, उयो
हो जस्तो छ।
एक्लै आयो कि?
एक्लै आएला नि, बढ्नेहरू त आउनै सकेन।
ए अँ नवीनै हो त्यो, आधासम्म आएछ, आधा पनि आएन। पुल तरेको भिडियो पनि भयो।
यत्रो हाइटमा पहिलोचोटि चढेँ यार,
त्यही नौतले धराएर जति त छ नि ऊ तलबाट त, त्यहाँबाट यहाँ त त्यही धराएर जतिकै होला
भन्दा अग्लो हो
है। अनि कसरी टाङ्छ हौ यो पुल?
यो त। परबाट मेसिनहरू लगाएर जान्छ होला सुरुमा।
त्यही त, त्यो तन्काउने बेला त मेसिनले हो। अनि यो लट्ठालाई वारीको पारी चाहिँ कसरी पुऱ्याउँछ पहिला?
मेसिनले नै हो यो। हेलिकप्टरले तानेर राख्यो भने मात्रै हो सुरुमा तल।
त्यही त हो नि, त्यो कि हेलिकप्टरले नै गर्नुपर्छ कि यो चाहिँ, नभए कसरी तारेर माथि यसरी वारपार चाहिँ कसरी टाङ्ने सुरुमा? हेलिकप्टरले होला क्या?
काली गण्डकी पनि ठुलै बग्दो रहेछ है त्यो काली गण्डकी के ठुलै बग्दो रहेछ है।
अँ ठुलै छ काली गण्डकी।
उता ढिलो हुन्छ भने
अँ ढिलो हुन्छ, जाउँ। नसम्म हिँड्न सकिँदैन।
होइन नि यहाँ, अनि दुईवटा अनि यहाँ अनि ब्यालेन्सै हुँदैन नि।
ए लु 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 लु
फोन गयो भने त गयो नि। अनि
गयो। फोन त निकाल्नु हुँदैन।
फोन गयो भने त गयो नि, फोन चाहिँ निकाल्नै हुँदैन।
फोन त गयो भने माया मार्नुपर्ने हुन्छ। तल चाँडो जान्छ। फर्केछ भेना चाहिँ,
अँ भेना अलि उताबाट
भेना त डराउनुहुन्छ,
अनि डर लाग्ने छ नि। भाइहरू भेटेर फर्केको, अब मात्रै अनि ढिलो हुन्छ भनेर मात्रै, नत्र भने सबै खबर गर्ने।
ढिलो हुन्छ भने के अरे उनीहरूले फेरि खाना नपाके अगाडि के पुग्नु भन्छ नि। उनीहरूले हामीलाई यहाँ पठाएर हो क्या।
रमाइलो छैन, मुटु चाहिँ चिची भइदियो।
मुटु चुइ चुइ।
बिचमा बसेर पिकनिक गर्नु लाग्यो क्या हो।
हामी
You play this song now. Can you let me?
You'll be able to see out here.
उहाँ माथि गएको फेरि त्यतै
यहाँ तलपट्टि त्यो जम्मै उसमा गण्डकी छ।
यता पनि
त्यही त नि, यो टेम्पो भन्ने भाषै बुझेन होला कि त। थ्री विलर मात्रै भन्दा बुझ्यो होला क्या, अटो भन्छ कतैतिर कतैतिर थ्री विलर, त्यही भएर कन्फ्युज भएर होला।
बाइक पुल, ए म त के हल्लिन्छ भने पुल पो रहेछ त्यहाँनिर।
गलेश्वर महादेवको मन्दिर भएको ठाउँहरू यो होइन। अब यहाँ चाहिँ यता चाहिँ यो गलेश्वर महादेवको मन्दिर छ भन्ने कुरो बुझियो जहाँसम्म होइन। अब कस्तो हो भन्ने कुरा चाहिँ थाहा भएन।
तर नि अब म चाहिँ लागेँ, अरू चाहिँ आउँदैछन् पछाडि। यहाँ पर रहेछ मन्दिर हो, पर गलेश्वर महादेव भन्ने यहाँ पर हो, यहाँ देखियो। त्यो चट्टानै चट्टानको रहेछ है यहाँ। यो चाहिँ अहिले हामी बेनी बजार कट्यौँ। बेनी बजार कटेपछि अलिक मासतिर यो गलेश्वर महादेवको मन्दिर रहेछ। यो चाहिँ म्याग्दी जिल्लामै पर्छ, म्याग्दीको बेनी बजारभन्दा अलिकति मासतिर है। अनि यहाँनिर चाहिँ यो यसो पूजा फुलपातीहरू राखेको यहाँ देखियो हैन। अनि यहाँनिर सोभनिर सप्सहरू पनि रहेछन्। अनि यहाँनिर चाहिँ भरको बोर्ड रहेछ ठुलो किराना पसल। यहाँ विश्वकै अलौकिक तीर्थस्थल भनेर भनियो, अब त्यो चाहिँ किन भन्यो भन्ने थाहा भएन। यो चाहिँ ठ्याक्कै चोक देवभूमि गलेश्वर धाममा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँ रहेछ नौ रोपनीको एउटै चक्र शिवशिलामाथि विश्वकै अलौकिक अकल्पनीय देवभूमि गलेश्वर धाम, स्वयं प्रकट ज्योतिर्लिङ्ग, जलकुण्ड, शङ्खचक्र, शिवलिङ्ग र शालिग्राम, कालीगण्डकीको स्नान पथमार्ग यता रहेछ, बहुद्देश्य वाटिका पार्क पिकनिक स्थल र खेलकुद मैदान क्षेत्र। त्यो भयो। अब त्यहाँबाट वे टु टेम्पल मुक्तिनाथ यहाँबाट 90 किलोमिटर, जोमसोम यता 5 किलोमिटर, पुलाश्रम भाया फुट ट्रेल त्यहाँबाट त्यो चाहिँ फुट ट्रेल रहेछ। अनि वे टु घतान त्यता, वे टु जोमसोम एन्ड मुक्तिनाथ। अब हामी सायद यस्तो जोमसोम हुँदै मुक्तिनाथ जान्छौँ होला, 75 किलोमिटर। अनि त्यहाँबाट माथि गएपछि चाहिँ मुक्तिनाथ 90 किलोमिटरमा रहेछ। अनि 80 मिटर पर चाहिँ यहाँ camping and park area, sport ground and picnic spot. अनि कालीगण्डकी यो चाहिँ स्विमिङ बिच रहेछ त्यहाँ, अनि हेलिप्याड पनि रहेछ। एनिवे यो विश्वकै अलौकिक तीर्थस्थल गलेश्वर महादेव होइन। त्यो यहाँ चाहिँ हामी अब यो गलेश्वर महादेवको मन्दिरभित्र छिर्यौँ होइन। यहाँनिर पनि यस्तो रहेछ है, यो पुरा चाहिँ स्नान गर्ने ठाउँ होइन। यहाँ पनि रहेछ है, कपालिनी नम, पिङ्गलाय नम, भीमाय नम, विरूपाक्षाय नम, विलोहिताय नम होइन, अजकाय नम, अनि शासनाय कम, सप्ताय नम, सम्भवे नम, चण्डेश्वराय नम, भावरा नम, यस्तो रहेछ यहाँनिर होइन। धारा
पाउँछ कि यहाँ, त्यही भएर
लेखेको थियो त्यहाँ होइन ढुङ्गाको बारेमा। त्यो ढुङ्गाको बारेमा, यो विशाल ढुङ्गाको बारेमा
कति धेरै गरेको
ढुङ्गा छ अरे त यो त्यहाँ लेखेको छ। अलौकिक भन्छ क्या यसलाई, एकदमै चाहिँ नि आश्चर्य होइन। देवादि देव श्री गलेश्वर महादेवले कल्याण गरून्।
महादेवको मन्दिर हो यो।
महादेवको मन्दिर हो यो होइन, एकदमै अलौकिक छ अरे यो भन्छ। हजुर हजुर, ए यो चाहिँ लेखा ल्याउनु, ए यो उतै राख्नु, ए जुत्ता चाहिँ ए
जुत्ता खै भएन, हामी त्यताबाट छिरौँ। त्यसो भए बस्ने र भित्र
ठिकै छ त।
म त पस्ने।
होइन ठिक छ। फोटो फ्रेम 5 मिनटमा फोटो फ्रेम तयार गरिन्छ। पाकशाला एन्ड भोजनशाला। जुत्ता यहाँ राखेर जाने रहेछ होइन।
नजाने।
छालाका सामान तथा गलेश्वर महादेव। यहाँ धेरै कुराहरू बनाएको। काली गण्डकी होला नि चार्ज त होइन?
त्यो एन्ड्रोइड त छिटो हुन्छ।
ए हो र? ए यो चाहिँ हाम्रो रेस्टुरेन्ट।
हाम्रो शेर्पा भाइले तातो पानी ल्याइदिएन त हौ।
बसौँ न बस।
हाम्रो छडा उहाँ साथ।
Restaurant and hotel. यसरी चाहिँ यो खाना आइसकेको छ हाम्रो। यो चाहिँ गलेश्वर महादेवदेखि मासतिर, म्याग्दीदेखि मासतिरको यतातिर ताजमहल रेस्टुरेन्ट एन्ड लज होइन, त्यसमा हो यो। यहाँको चाहिँ देख्न सकिन्छ यो यस्तो छ यो पुरा होइन, यहाँको माहौल होइन। खाना आइसकेको छ यो। अब चाहिँ हामी खाना खान लागेका छौँ। हुँदैन आज होइन, खाना यस्तो खतरा खाइयो कि आज घिउ थपी थपी ल भयो, thank you. बाबाले खाइयो आज खाना है।
खाना मिठो पनि हो, मिठो पनि हो। अब अलिक जाडो जाडो पनि छ होइन, त्यो कारणले पनि खाना मिठो भएको। खाना चाहिँ बबालै खाइयो। खपेको यो त झन् सेकेन्ड लट हो होइन, first lot. Hotel Taj Mahal lodge and restaurant private limited, phone number यहाँ नोट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि यता मुस्ताङतिर जानुभयो भने र बेनीमा बस्नु पर्ने भयो र अथवा बेनीमा खाना खानुपर्ने भयो भने चाहिँ तपाईँहरू यो hotel Taj Mahal lodge and restaurant यसमा चाहिँ आउन सक्नुहुन्छ होइन। राम्रो छ, मजाको, यस्तो खालको स्टाइलकै बन्छ यहाँ चाहिँ होइन। यो खालको घरहरू, किनभने बाहिरबाट यो ढुङ्गाको स्लेट जस्तो चाहिँ नि यो टाइल चिप्काउने टाँस्ने होइन, यो नै राम्रो छ, सफा छ, मिठो छ खाना। हुन त जाडोले पनि अब यहाँको खाना मिठो हुन्छ नै होइन, तर राम्रो पनि छ। ल राम्रोलाई राम्रै भन्नुपर्छ होइन, नराम्रोलाई नराम्रै भन्नुपर्छ। किनभने अब यहाँ चाहिँ हामी उ त्यहाँ पर भित्तामा देखिन्छ वे टु मुस्ताङ मुक्तिनाथ अनि चाइना बोर्डर है, यहाँबाट उता जाने हो तल्लो बाटो। अनि यो चाहिँ यो माथिल्लो बाटो अघि यसरी आएर त्यहाँबाट घुमेर यसरी आएर यहीँ जोडिने रहेछ यो होटलमै। यो चाहिँ अब यहाँबाट उता जान्छ। हामी चाहिँ अघि बेनी बजारबाट आयौँ। अब यो चाहिँ बेनी बजारलाई बाइपास गरेर जाने हो भने चाहिँ बेनी बजारलाई बाइपास गर्ने नि यहाँ माथिबाट चाहिँ यसरी आउने अनि यहाँबाट यसरी जाने। अब हामी मुस्ताङ जाने बाटो चाहिँ यता हो, यहाँले एरो देखाइराखेको छ होइन। होटल प्याराडाइज, हामीले खाना खाएको होटल चाहिँ यही हो यो। अनि यो चाहिँ अब यता टेम्पल बेनी पोखरा जाने बाटो। हामी अहिले यतैबाट आएको यो बेनी बजारबाट। ढुङ्गाको डिजाइनको टाइल लगाउने चलन चाहिँ एकदमै एकदमै प्रचलित रहेछ यहाँ त्यो। अनि यो चाहिँ हाम्रो गाडी। अब लागौँ है, लागे जस्तो गरिदिउँ न होइन,
बिनाको चार्ज ए
चार्ज छ ल्याएँ मैले।
त्यहाँ हेर्नु त तल यस्तोमा पौडी खेल्न सकिन्छ?
भित्रमा
मजा आउँछ नि यस्तोमा।
तातो पानी भनेको यो ऊ माथि होइन, माथि ए यहीँ हो, ए माथि ए हो र। त्यत्तिकै दिने होला भनेर आएको त फेरि पहिला चाहिँ त्यत्तिकै दिने यस्तो गरेर बोलाउँछ, अनि भरे चाहिँ फेरि आइपुगेकै छैन, अघि 100 रुपियाँ भन्छ। के खालको बहिनी पनि कामै नलाग्ने मान्छे। हेर्ने यहाँ तपाईँहरूले फोटो भिडियो खिचिरहेको छ, म युट्युबमा हालिदिन्छु। अब टोड्के, मालिका धुरी, धौलागिरी, ढासा, लेते trail, way to Pokhara, Galeshwar, Tapleyang, Tatopani, Lana, Rupse Jharna, Dhasa, Lete, Kalapani. हामी कहाँ हौ? बिस्तारै है लडिन्छ। ड्रिङ्किङ वाटर हो यो। यस्तै पानीमा राफ्टिङ गर्ने हो भने सुकोटे बिच जानुपर्छ, भोटेकोसी। त्यहाँ चाहिँ राफ्टिङ गर्न पनि पाइयो।
पानी, तातो पानी अनि स्प्रिङको मजा यता पनि लिने भने चाहिँ यता पनि छ है क्या त्यो। ए त्यही भएर पो यहाँ तातो पानीमा गएर बस्ने। यस पारीको चाहिँ होइन रूप्से झरनाकोबाट छेउबाट है, यो ठ्याक्कै रूप्से झरनाबाट यतापट्टिको दृश्य यो पारिपट्टिको। यहाँ हेर्नुहोस्, ब्याकग्राउन्डमा फोकस गरेको छ अहिले होइन। वरिपरिको दृश्य यस्तो छ यो। अनि साँझको अहिले चाहिँ 4:30-5 बज्न लागेको छ यहाँ है। मजाले यस्तो छ यो झरनाको दृश्य चाहिँ। यो हो रूप्से झरना होइन, रूप्सेको बेली ब्रिज यो तल होइन।
त 10 किलोमिटर प्रति घन्टा, एक पटकमा एउटा सवारी मात्रै। यो पुल होइन, एक पटकमा एउटा मात्रै गाडी अटाउँछ, त्यो पनि 10को स्पिडमा मात्रै चलाउन पाइने। रुप्से फल
त्यो त्यहाँ आउँदैन भनेको
अनि काभ्रेको मजा छ त हौ। अस्ति ताप्लेजुङको अस्ति हुने रहेछ, हल्ला र हल्ला र त्यो भिडियो
खिच्नै छोडिदिएको रहेछ।
बाटो क्या बात क्या बात है। ल यस्तो पुन्टे पनि आइरहेछ यार, मान्छे ज्यात्रो।
ए
यहाँ त अहिले पुरा स्ट्रिटको बार लाएर दामी बनाएछ नि ब्रो। खिच्दा यता नि यता खिच्दा हुन्छ, म यहाँ साइडबाट लुकेर खिचिदिन्छु,
अब त्यत्रो खोला हराएको छ क्या यहाँ।
यताबाट उता बार पनि गएको यतातिर नि हेरौँ न,
लुकेर खिच्दै आउँछ। आमामा बार राखिदिएको चाहिँ मलाई दामी लाग्छ यार यो बार।
त्यत्रो खोला हराएको छ यहाँभित्र।
अन्त नि त्यो एउटा ठुलो झर्ना झर्ने थियो नि, कहाँ छ त्यो? बिचमा गाडी जाँदा जाँदै नै पुरै त्यो पानी झर्ने गाडी माथि नै।
यस्तो भित्तामा होइन, यस्तै भित्तामा माथि
यस्तै भित्तामा
झोला पो झुन्डाएको रहेछ।
पुरा ढलाइ गर्छ। यो बाटो चाहिँ बनिसक्यो भने अनि मुस्ताङ जाने मान्छे त कति जान्छन् होला झन् प्राइभेट कारमा है, private car, private motor bike.
धेरै पहिला हेर्छ धेरै आयो। अब यो जम्मै पहिला वान वे हो,
दामी। यतिको त यस्तो चट्टान कोरेर होइन, होइन भिरको बाटोमा त लगाइदिनु नि हौ त्यति त।
त्यो चाहिँ मनपर्छ।
झन्डा झन्डा बोकेर आइदिरहेको।
बाई
अन्त नि पिक्लिकै गइहाल्छ भए पनि काभ्रेको भिर अरे यो।
लोरेको भिरतिर पुग्यो है।
के साह्रो चिसो हो। बाफ्रे।
बाइकहरू गएको देखाउँथे यस्तोमा चाहिँ अहिले। ओ है कस्तो दामी एकछिन है त
ओके, यता यो
हुन्छ हुन्छ,
सबैलाई
भनिदिउँ मिल्क
होइन मिल्थ्यो होइन।
दुईटा ब्ल्याक।
अघि छुटेको छ। यस यसरी हाइलाइट गर्नुपर्छ क्या, त्यसलाई ब्याकग्राउन्ड हाइलाइट गर्नुपर्छ क्या। अनि चाहिँ दामी ब्याकग्राउन्डमा ल आमामा पार्ट त आउनै बाँकी छ। आमामामा हामी कहाँ छौँ हौ हामी यार, नेपालमा छौँ कि हामी स्विजरल्यान्डमा छौँ हौ अहिले।
स्विजरल्यान्ड।
वो अहिले चाहिँ हामी यो लेते भन्ने ठाउँमा छौँ। यो लेतेमा हामी 3:45 बजे आइपुगेका छौँ। लेतेबाट देखिने यो हिमालको दृश्य हैन, यति दामी देखिएको छ यहाँ अहिले है। एकदमै यो घामले टल्किरहेको अवस्था छ है। यहाँनिर हेरौँ है, यस्तो दामी छ हैन। यहाँ एकदमै अर्ग्यानिक चिया बन्यो यी यस्तो है, यस्तो मजाले बन्यो कि चिया खाने है। ल थालीको हाम्रो कान्छोले चाहिँ नि यहाँ सुरु भइगयो। थालीगो म्युजिक मात्रै बज्नुपर्छ चाहिने, डान्स त सुरु भइहाल्छ यहाँ।
यो चाहिँ मार्फाको होइन, मार्फाको स्याउ बगैँचा। यो के हो यो माथि यहाँ सिँढी रहेछ त त्यहाँ। जोमसोम बजार कटियो भर्खरै। यो चाहिँ जोमसोमको चाहिँ नि यहाँको सैनिक इलाका हो यो। पछाडि हामीले जोमसोमको एयरपोर्ट पनि कट्यौँ। यहाँ चाहिँ अहिले बन्दै गरेको अवस्था हो यो, निर्माणाधीन अवस्थामा चाहिँ यो बाटो थाहा छैन यो कहिलेसम्म बनिसक्छ होइन। क्यामेरा हामी के दुम्बा डाँडा कि दुम्बा लेक होइन जाँदैछौँ अहिले चाहिँ हामी यहाँ। तर यस्तो चिसो छ है यो बाटो चाहिँ। अब साँच्ची भन्ने हो भने यो अलिअलि पिच छ त यार भाइ, आमामा
अलिकति त्यहाँ कच्ची छ अलिकति, अहिले गरेछ
भर्खर बनेको जस्तो छ त यो त, ताजा फ्रेस। आइपुगेका छौँ होइन, चारैतिर यस्तो छ।
है। ए फ्रिजिङ जस्तो।
म तपाईँलाई छ नि अहिले पनि म
यो लेक चाहिँ खासमा यहाँ छ होइन, पर लेक। यो चाहिँ लेक हो, एउटा दुम्बा लेक भन्ने चाहिँ खासमा यहाँनिर छ। अब अहिले चाहिँ यो रात पर्यो होइन, रात परेकोले गर्दाखेरि यो लेक राम्रो देखिन सकिरहेको छैन यहाँ। खासमा चाहिँ यो हो, अब यो बर्खाको बेला हुने भने चाहिँ यहाँ पानी टन्नै देखिने हो, तर अहिले चाहिँ अब पानी सुकेर एकदमै कम्ती मात्रै रहेछ यहाँ होइन। यो चाहिँ लेक हो खासमा यहाँनिर, यो चाहिँ लेक हो। हजुर,
बाहिरबाट के म त सर भित्र गएर ध्यान दिएँ भिडियो।
पानी सुकेको होइन यो, अहिले पानी अलिक सुकेको हो।
हजुर सुकेन यो यत्तिकै हो।
अरू बेला योभन्दा अलिक बढी हुन्छ नि बर्खामा। छ, यही नै हो लेक यहाँ। ए यहाँ फेरिदिँदा हुन्छ नि उता कुइनामा गएर। दुम्बा लेक भन्ने ठाउँ चाहिँ यो, जहाँ चाहिँ एउटा सानो तलाउ छ, ताल होइन, त्यहाँनिर अलिक निकै माथि हाइटमा ग्रान्ड काग
कागबेनी आयो होइन।
होइन, जोनी क्यास के हो यो, यस्तो होटल देख्छु है। निलगिरी। अहिले हामी यहाँ यो Nilgiri view hotel Nilgiri view कागबेनीमा आएको छौँ होइन। कागबेनी यहाँ चाहिँ होइन यो स्याउको बगान छ यहाँ तल कागबेनी। यो यहाँ खोला छ तल, खोलादेखि पारी चाहिँ नि कागबेनी बजार, यता पनि छ यो दुवैतिर। यहाँ चाहिँ किचन रहेछ होइन। अहिले चाहिँ हामी यहाँ बास बस्छौँ, होटल निलगिरी भ्यू कागबेनी मुस्ताङ होइन। अब चाहिँ हाम्रो भित्रको दृश्य यस्तो छ होइन। यो
मैले चुरोट भनेको थिएँ।
यता चाहिँ किचन हो त। यता चाहिँ काउन्टर, यो बार होइन। अनि यता चाहिँ यो डाइनिङ हल है। यहाँ चाहिँ हिटर छ है। यो डाइनिङ टेबल ठुलो हुँदाखेरि होइन, पार्टी सार्टी अथवा बढी मान्छे हुँदा यो चाहिँ होइन। यहाँ चाहिँ यो बार हो। अब हामी चाहिँ माथिल्लो तलामा जान्छौँ। माथिल्लो तलामा हामी दुई गाडी आएछौँ। माथिल्लो तलामा चाहिँ अर्को आएछौँ। यहाँ चाहिँ यस्तो रहेछ यो यतातिर बन्दै गरेको अवस्था होइन। माथि प्रायः जसो अब यो मुस्ताङमा घरहरूको छत हुँदैन होइन, छाना हुँदैन, सबै मुन्डा घर मात्रै हुन्छ होइन, माटोले नै छापेको। किनभने यतातिर पानी पर्दैन, पानी कहिले पनि पर्दैन, एकदम सुक्खा सुक्खा पहाडहरू भएको कारणले हामी चाहिँ अहिले यहाँ बसेका छौँ। यहाँको चाहिँ भ्यू यस्तो छ। एउटा कोठा यहाँ लिएको छ हामीले, अर्को कोठा चाहिँ हामीले यहाँ लिएको छ। अरू चाहिँ प्राय खाली खाली। अलरेडी यहाँ दुईजना हाम्रो सुरेन र विक्रम अगाडि रेडी छ। तिनजनाको तिनवटा बेड होइन। यतिको भनेको चाहिँ यो not bad होइन। यस्तो ठाउँमा यति टाढा आएर राम्रो बेड भयो। यो चाहिँ एट्याच बाथरुम हो, अनि attach bathroom also not bad होइन। यतिको राम्रै छ कोठा। अब चाहिँ हामी तल जान्छौँ, केही खानपिन गर्छौँ, बस्छौँ। अब यहाँ केही चार्ज गर्नुपर्ने हाम्रो चार्जमा लगाइराखेका छौँ। क्यामेरा मोबाइलहरू सबै चार्जिङमा छ। मेरो चाहिँ यो अहिले चार्जमै छ। ल सुरु गरौँ, सुरु गरौँ।
ल खाइदिनु अब।
हाम्रो आउँछ, हाम्रो आउँदैछ, आउँदैछ हाम्रो।
यो त मेरो बनाएर त कामै नहुने यार। गृह मन्त्रालयबाट बनाइहाल्छु भन्नु पर्ने।
गुन्द्रुकको अचार पनि रहेछ।
ओ my God, टक्क पऱ्यो।
यो गृह मन्त्रालयको त मिस भिडियो कल मात्रै हुन्छ यार, केही हुन्न नि। लाइन अब यो भिडियो कल उठायो भने त रक्सी हाल्नु मार्छ नि।
कुनै सब्जी यो त।
के हो र
ओके।
यो सब्जी के को हो? मैले चिनिनँ त।
दाइ हो जे भयो म मान्दिनु पऱ्यो, मैले नाइ भने नि मान्दिनु पर्छ कि फेरि दाइ भएपछि। हेलो,
ए आयो,
कि कला देखाउनु पऱ्यो कि गला देखाउनु पऱ्यो।
मैले सकिनँ क्या अब डेरी खोल्ने मान्छेले सुद्धा होइन अरनिको एडभेन्चर टुर्स एन्ड ट्राभल्स क्या चिसो अब सकिन्छ यार। अनि अर्काले काम गरेर देख्न मात्र सजिलो होइन, यो ट्राभल सजिलो छ त।
thank you.